मैले एउटा भिडियो हालेको थिएँ नि, म केयर होममा काम गर्न जाँदाखेरि। अब लाइक यहाँ चाहिँ काम गर्न जाने बेला चाहिँ बिहानै रातिमै गइन्छ, रातिमा आइन्छ। ल हेर्नु, अहिले म त्यही भिडियो जाने बेला चाहिँ त्यो भिडियो बनाएको थिएँ र अहिले चाहिँ म फर्किने बेला चाहिँ त्यही भिडियो रेकर्ड गर्दैछु। सो आज चाहिँ म बिहान केयर होममा काम गर्न गएको थिएँ अनि अहिले चाहिँ म केयर होमबाट चाहिँ 12 घन्टाको सिफ्ट सकाएर चाहिँ फर्किँदैछु क्या। सो अहिलेको चाहिँ रातिको 8:30 बज्दैछ। बिहान जाने बेला कति 6:30 बजीतिर चाहिँ मैले चाहिँ हिँडेको थिएँ रुमबाट, अनि 6:30 बजी चाहिँ मैले भिडियो बनाएर हालेको थिएँ। जाने बेला पनि अँध्यारो, फर्किने बेला पनि अँध्यारो, उज्यालो भन्ने चाहिँ देख्नै पाइन्न, घाम भन्ने चिज देख्नै पाइन्न। देख्न चाहिँ पाइन्छ, खान चाहिँ पाइँदैन। घामहरू हाम्रो नेपालमा अलिकति जाडो महिनामा घाम लाग्यो भने चाहिँ बस मस्त के अरे तातो तातो घाममा बसेर यस्तो इन्जोय गर्नुहुन्थ्यो नि, भिटामिन डी खानु पाइन्थ्यो नि त। तर यहाँ चाहिँ छैन। सिप सिप सिप। अब अहिले गएर अब खाना पकाउँछु, खान्छु। हो, फेरि भोलि बिहानै उठेर सिफ्टमा कुद्नुपर्ने हुन्छ। भोलि मेरो फेरि के के अरे वेयर हाउसमा भोलि बिहानै फेरि 4:30 बजे उठेर कुद्नुपर्छ मलाई भोलि फेरि। सो म तपाईँहरूलाई बिहान केयर होममा चाहिँ मैले गएबाट के के कामहरू चाहिँ गरेँ, सबै कुराहरू म तपाईँहरूलाई सेयर गर्छु ल। सो बिहान चाहिँ म 8 बज्दै, 8 नबज्दै चाहिँ म पुगेको थिएँ आफ्नो केयर होममा काम गर्ने ठाउँमा। पहिला चाहिँ मेरो एजेन्सीले चाहिँ मैले काम गर्ने एजेन्सीले मलाई चाहिँ दुई ठाउँमा पठाइरहेको छ क्या। अनि यो ठाउँमा चाहिँ मैले इन्डक्सन मात्र गरेको थिएँ। त्यसपछि इन्डक्सन पछिको पहिलो सिफ्ट थियो क्या आज मेरो। अनि इन्डक्सन गरेँ, त्यसपछि इन्डक्सन पछि मलाई अर्को केयर होममा पठाएको पठाइ गर्थ्यो। यहाँ चाहिँ खासै पठाउँदैन थियो, यसमा चाहिँ खासै पठाउँदैन थियो, तर आज चाहिँ पठायो। अब चाहिँ लाइक मलाई यहीँ दिन्छ कि। त्यो पहिलाको केयर होम चाहिँ एकदमै टाढा थियो, अनि त्यहाँ चाहिँ चारजना स्टाफ, अनि त्यहाँ चाहिँ लगभग 30 जना रेसिडेन्ट थियो कि। तर यो केयर होममा चाहिँ हामी चारजना स्टाफ, तर यहाँ चाहिँ 18 जना मात्र रेसिडेन्ट छ। सो यहाँ चाहिँ चिलमा काम गर्न पाइन्छ, सजिलो पनि भयो। अब उता चाहिँ लास्ट गाह्रो थियो कि मान्छे भ्याइ नभ्याइ हुन्थ्यो कि, दिनभरि 12 घन्टा बिजीको बिजी भइन्थ्यो। खाजा खान ब्रेक पनि कहिले कसो लिन भ्याइ नभ्याइ हुन्थ्यो क्या। तर यहाँ चाहिँ सजिलै मस्त भ्याउने रहेछ। सो अब म यहाँ 8 बजीभन्दा अगाडि पुगेँ। अनि पुगेर चाहिँ नाइट सिफ्टका स्टाफहरूले चाहिँ काम गरिरहेको थिएँ, रेसिडेन्टहरूलाई चाहिँ उठाएर लन्च रुममा ल्याइरहेको थिएँ। अनि म गएँ, उनीहरूलाई सघाएँ, सबै रेसिडेन्टहरूलाई चाहिँ लन्च रुममा ल्याएँ। अनि त्यसपछि सेफले चाहिँ किचनमा बिहानको ब्रेकफास्ट बनाउँदै थियो। सो मैले चाहिँ के अरे त्यो चिया कफीहरू बनाएँ। अनि जो जो रेसिडेन्टले चाहिँ चिया कफी खान्छ उनीहरूलाई चिया कफी दिएँ। त्यसपछि ब्रेकफास्ट गराएँ। अनि ब्रेकफास्ट गराइसकेपछि मैले चाहिँ अब उहाँहरूलाई चाहिँ उनीहरूको चाहिँ चेन्ज गर्नलाई, प्याड चेन्ज गर्नलाई लगेँ। प्याड चेन्ज गरेँ, त्यसपछि फेरि लन्च रुममा लगेर राखेँ। अनि त्यसपछि ब्रु सुरु हुन्छ, ब्रुमा चाहिँ चिया कफीहरू दिएँ। अनि ब्रु गराइसकेपछि त्यसपछि चाहिँ लन्चको टाइम भयो। लन्चको टाइममा चाहिँ अब सबै रेसिडेन्टहरूलाई फेरि लन्च रुमबाट चाहिँ लन्च रुममा, डाइनिङ रुममा लिएर आएँ लन्चको लागि। अनि लन्च गराइसकेपछि फेरि उनीहरूलाई लन्च रुममा लगेँ। अनि प्याडहरू चेक गर्ने, चेन्ज गरिदिने। अनि त्यसपछि कति रेसिडेन्टले चाहिँ म अब सुत्छु, म रुममा जान्छु भनेपछि उनीहरूलाई चाहिँ उनीहरूको बेडरुमसम्म लैदिएँ। अनि बेडरुममा सुत्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ नाइटी, उसको नाइट ड्रेस चाहिँ लगाइदिनुपर्छ है। अनि त्यसपछि के अरे उनीहरूको चाहिँ प्याडहरू चाहिँ चेक गरेर फोहोर छ भने चाहिँ चेन्ज गरेर बेडमा मात्र राख्नुपर्छ क्या, त्यो नगरिकन राख्न मिल्दैन। सबै कुरा गरेँ, उनीहरूलाई सुताइदिएँ। त्यसपछि इभिनिङको ब्रेकफास्ट रेडी गरेँ, चिया कफीहरू रेडी गरेँ, अनि जुसहरू रेडी गरेँ, सबै कुराहरू दिएँ। र एक्लै चाहिँ मैले गरेँ होइन है सबै, हामी चाहिँ चारजना थियौँ, सिनियर केयरर गरेर हामी चारजना थियौँ, तिनजना चाहिँ जुनियर अनि एउटा चाहिँ सिनियर थियो। अनि सिनियरले अब लाइक यो फाइलिङको कामहरू, डकुमेन्टको कामहरू गर्छन्, अनि केयर प्लानहरूको काम गर्छ। हामीलाई नि केयर प्लान गर्नुपर्छ, तर अब लाइक उनीहरूले चाहिँ गरिदिँदो रहेछ कि, खासै चाहिँ गर्नु पर्दैन। पहिला पनि केयर होममा उनीहरूले चाहिँ गरिदिन्थ्यो, अनि केयर प्लानहरू गर्थे, अनि हामीले चाहिँ त्यो काम गरेको। अनि फेरि बेलुकाको ब्रेकफास्ट गराएर त्यसपछि चाहिँ फेरि उही रिपिट काम के, त्यही एउटै काम जुन मैले सुरुमा भनेँ नि, त्यही काम के, हरेक घन्टामा हरेक ब्रेक पछि चाहिँ त्यही काम गरेको। अनि त्यसपछि चाहिँ कति बेलुकाको 6 बजे, 6 बजेपछि अब जति पनि रेसिडेन्टहरू चाहिँ लन्च रुममा बसिरहेको थिए, सबै रेसिडेन्टहरूलाई चाहिँ उनीहरूको चाहिँ आफ्नो बेडरुममा लगेर राखिदिएको। अनि एकजनाको बर्थडे पनि रहेछ आज, हेसलको। अनि हेसलको हामीले चाहिँ बर्थडे पनि सेलिब्रेसन गरेको, रमाइलो गरेको। उहाँ हेसलको चाहिँ नाति नातिनी छोरीहरू चाहिँ को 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 आएको थियो केक सेक लिएर, अनि रमाइलो गरेको उसँग। अनि यसरी नै आज चाहिँ मेरो केयर होममा चाहिँ 12 घन्टाको सिफ्ट सकियो। अनि मलाई चाहिँ यहाँ बस मेरो चाहिँ 8 बजेर 7 मिनटमा चाहिँ बस आउने रहेछ। अनि मेरो केयर होमबाट चाहिँ लगभग 10 मिनट चाहिँ हिँडेर जानुपर्छ कि बस चढ्ने ठाउँमा। सो म त्यहाँबाट 10 मिनट अगाडि नै हिँडेको, 10 मिनट त 15 मिनट अगाडि हिँडेको।
सिनियर केयररलाई भनेर। म्यानेजर शनिबार र आइतबार चाहिँ म्यानेजर हुँदैन क्या, अरू दिन चाहिँ म्यानेजर हुन्छ। तै पनि म्यानेजर 9देखि 5 मात्र बस्छ क्या। हाम्रो दुइटा केयर होमको म्यानेजर चाहिँ ब्रिटिस नै हो। अनि म्यानेजर चाहिँ 9देखि 5 बस्थ्यो। अब त्यो के अरे सिनियर केयरलाई भनेर अनि हिँडेकोमा अनि भर्खर अहिले चाहिँ बसबाट ओर्लेर अब कोठामा जाँदैछु। सो यही नै हो सधैँ के स्टुडेन्टहरूले अब दुःख गर्नै पर्छ क्या। अब हेर्नु, अब अहिले चाहिँ म नाइटमा चाहिँ अब रुममा जाँदैछु। अब भोलि भोलि बिहान नै फेरि अहिले गएर अब खाना पकाउन खाना फेरि भोलि बिहान उठेर अर्को काममा कुद्न के हार्ने, यस्तै छ। पैसा कमाउनै पऱ्यो, आफ्नो ऋण तिर्नै पऱ्यो, ब्याज लिएर ऋणमा लिएर आएको पैसाहरू चाहिँ तिर्नै पऱ्यो, ब्याज तिर्नै पऱ्यो, होइन? सो यही नै थियो गाइस आजको मेरो दिनभरिको काम केयर होममा। Bye, see you guys.